पश्चिम मधेस न्युज। पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजको भिडियो रिपोर्टिङको क्रममा आज हामी रुपन्देही जिल्लाको पूर्वी भागको रोहिणी गाउपालिका वार्ड नम्बर 3 वैकुण्ठपुर चौराहामा आइपुगेका छौँ र वैकुण्ठपुर चौराहामा प्रहरीको ज्यादती, किसानको मलखात सम्बन्धी समस्या र विविध विषयवस्तुलाई आधार बनाएर आज चाहिँ एउटा कोर्ट सभा भएको छ र यो कोर्ट सभाको मूल मर्म के हो र त्यसका संयोजक सरोज कुमार पाण्डे आज हामीसँग हुनुहुन्छ। उहाँसँग हामी छलफल
धन्यवाद। मेरो नाम सरोज कुमार पाण्डे। म चाहिँ पूर्व रोहिणी गाउँपालिकाको प्रवक्ता एवं पूर्व चाहिँ 2 नम्बर पोखरबिन्दीको चाहिँ वडा अध्यक्ष थिएँ। आज यो हामीहरू वास्तवमा मलखादको धेरै समस्या भयो। अब यो चाहिँ कृषि प्रधान देश, मलखाद चाहिँ दिएनन् र किसानहरू चाहिँ 1000को मल इन्डियाबाट ल्याएर लाठी खाएर 2000 रुपियाँसम्म लिएर आएको। म हाम्रो चाहिँ प्रहरी चाहिँ एकदम प्रशासनले मल छिन्ने काम र एकदम जास्ती गर्ने काम एकदम गरेकै हुन्। यो बिचरा किसान जनता, गरिब जनता कहाँ जाने, कोसँग न्याय माग्ने? त्यसकारण हामी आज पत्रकारज्यूहरूलाई बोलाएर यहाँ एउटा हामी खबरदारी सभा गऱ्यौँ कि हाम्रो सन्देश चाहिँ स्थान नजाओस् भन्ने, किनभने पत्रकार भनेको सम्मानित चाहिँ हुनुहुन्छ। त्यसकारण हामी वास्तवमा जनता, गरिब जनता, पीडित जनता, दोषी जनता, मलखादको धेरै समस्या भयो। यो चाहिँ गैरवाबाट मलखाद एकदम बन्द चाहिँ गरेछन्। कृषि सहकारीहरूले लाएर नातापात गोदापात एकदम चाहिँ कृपापात गरेछन्। त्यसकारण हाम्रो माग कसले सुन्ने? यो चाहिँ हाम्रो देशमा कृषि मन्त्रीको काम के हो? यो एकदम मौन बसेछन्। यहाँ वास्तवमा स्थानीय चाहिँ एकदम चाहिँ हाम्रा विधायक यादवजी हुनुहुन्छ, केही हेरेकी छैनन् र हाम्रा चाहिँ वास्तवमा प्रदेश र केन्द्र मौन छन्। र यहाँका पुलिस चाहिँ प्रशासन, मैले एसपी साहबलाई के भन्न चाहन्छु, तपाईँ पनि किसान हो, किसानको मलखाद नरोक्नुहोस्। यो मेरो अपिल हो, जनताको अपिल हो।
सरोज पाण्डेजी, मलाई एउटा कुरा धेरै दुःख लागेको छ। तपाईँकै राष्ट्रिय प्रजातन्त्र पार्टीको 4वटा वार्ड अध्यक्ष जितेका छन्। हुँदा हुँदा गाउँपालिकाको तपाईँहरूले दुईचोटि उपाध्यक्षलाई जिताइदिनु भएको छ, तर पनि मलखादको समस्या छैन। अब चाहिँ प्रहरीले बोर्डर एरियामा दुःख दिँदाखेरि तपाईँका जनप्रतिनिधि बोल्दैन, स्वयं तपाईँकै पार्टी हुँदा अलिकति तपाईँलाई दुःख लाग्दैन?
धेरै दुःख छ चाहिँ एकदम छ, हामीलाई धेरै मनमा दुःख छ, जनताले दुःख छ, केही यिनी हेरे छैनन्, चुप लागेर बसेछन्। हामी पटक पटक आग्रह गर्दा यो कार्यक्रममा सबैलाई हामी जानकारी गराएका थिएँ, बोलाएका थिएँ, निर्वाचितलाई र चाहिँ पूर्वलाई पनि बोलाएका थिएँ, कोही आएन डरले। अब अरू बेलामा चुनावको बेलामा दारू लिएर चाहिँ एकदम लुगा लत्ता लिएर यिनी आउँछन्, तर आजै किसानको यो चाहिँ आवाज सुन्ने कोही आएन। हामीलाई धेरै दुःख छ यहाँ चाहिँ, त्यही हो।
तपाईँले चुनावको बेला शिवकान्ति हरिजनको भोट माग्ने, लगातार दुईचोटि पनि जिताउनलाई सहयोग गर्ने पूर्ण रूपमा रात दिन खटेर, अनि चाहिँ तपाईँकै असहयोग गर्दाखेरि अब 84मा पनि फेरि तपाईँको पछि पछि हिँड्ने होला शिवकान्तिको भोट माग, होइन र?
होइन, त्यस्तो होइन, किनभने अब हामी पनि गयो भने जनता हामीलाई आउँछ, हामीलाई पनि लखेट्छ। त्यसकारण अब यिनीहरूको दिन गयो, अब चाहिँ नयाँ पिँढी आउँछ, नयाँ व्यक्ति आउँछ। किनभने किसान भनेको सर्वोपरि किसान हो, सर्वमान किसान हो। हाम्रो वास्तवमा किसान भनेको त भगवानै हो। भगवान्लाई हामी हेरेकै छैन, किसानलाई हेरेछन्, किसान रोएछन्। यस्ता अविराल अविराल स्थिति छ, हेर्नु बारिस पनि भएको छैन, आकाशी पनि छ। किसान भनेको वास्तवमा त अब आउने दिनमा यिनीको दिन गयो, अब हामी यिनीको चाहिँ उसमा गएको।
अब तपाईँले भन्नुभएको छ नि जस्तो जिल्ला प्रहरी कार्यालयको घुमुवाले दुःख दियो भनिरहनु भएको छ, यस सम्बन्धमा तपाईँले कहिले प्रेस मिट गर्नुभयो कि जिल्ला प्रहरी कार्यालयको घुमुवाहरू आएर किसानलाई दुःख दिए, सडल साझालाई दुःख दिए, यस सम्बन्धमा कहिले प्रेस मिट गर्नुभयो?
यसमा हामी वास्तवमा स्थानीय निकायलाई जानकारी गराएँ, इलाकालाई जानकारी गराएँ, चाहिँ आग्रह गरेँ, चाहिँ चौकीलाई जानकारी गराएँ, सशस्त्रलाई जानकारी गराएँ। त्यहाँ लोकल चाहिँ पत्रकारज्यूहरूलाई हामी भने, तर लोकल पत्रकारज्यूहरू पनि मौन छन्, अरू सबै मौन छन्। एक बोरा मलखाद चाहिँ एकदम चाहिँ जेलैमा जहिले पनि दुईवटा चाहिँ बोरा लिएर जान्छन्। वास्तवमा हामी बडा दुःखी छौँ, पीडित छौँ। कसले भने हाम्रो आवाज के सुन्ने? हामी आतुर भएर तपाईँहरूलाई हामी चाहिँ आग्रह गरेर जानकारी गरायौँ।
हजुर, अब तपाईँको यही इलाका प्रहरी कार्यालय धल्दै छ, धल्दै अन्तर्गत रहेको सीमा क्षेत्रहरूमा के चाहिँ यही इलाका प्रहरी कार्यालयकै प्रहरीहरू गएर अथवा प्रहरी चौकीका गएर यसरी चाहिँ किसानलाई दुःख दिएछन् अथवा जिल्ला प्रहरी कार्यालयका कि घुमुवाहरूले मात्रै दुःख दिएका छन्, के छ?
अब सबै मिलेर दुख दिएछ जनतालाई, किनभने हामी भन्दाखेरि जिल्लाको घुमो आयो सर, मैले के गर्ने, एसपी साहबको आदेश हो। मैले के भन्छु एसपी साहबलाई, तपाईँ पनि किसान हो, यो किसानको चाहिँ मर्म बुझिदिनुहोस्, किसानको समस्या बुझिदिनुहोस्। त्यसकारण हामी आग्रहको खबरदारी कार्यक्रम गरेको हो। वास्तवमा यिनी जहिले पनि घुमुवा भन्छ, घुमुवा भन्छ, जब तपाईँकै यहाँ चाहिँ इलाका छ, हाम्रा चाहिँ चौकी छ, घुमुवाको काम के हो? ठिक छ, यहाँ केही गलत भएछ भने घुमुवा गर्नुहोस्, तर यो चाहिँ सानातिना कुरोको लागि चाहिँ तपाईँहरू जानकारी गर्नुहोस्, त्यही भन्न मैले।
जस्तो एउटा मुख्य इस्यु भयो मलखादको समस्या, दोस्रो इस्यु के भयो भने प्रहरीले दुःख दिने, अब तेस्रो इस्यु के देखियो भने तस्करलाई जति पनि छुट छ, मोज मजा छ, प्रहरीकै सेटिङमा राति राति तस्करी हुन्छ होइन। तर तपाईँहरू एउटा चाहिँ गाउँपालिकाको पूर्व प्रवक्ता, समाजसेवी हुँदाखेरि तपाईँहरूलाई लामो समयदेखि यो जानकारी त थियो होला नि कि यसरी तस्करी हुन्छ, त्यो सम्बन्धमा प्रहरीलाई झकझकाउन नसक्नु कतै तपाईँको कमी कमजोरी देखिएन?
अब यसमा तपाईँले भनेको कुरालाई मैले पनि माने, किनभने हामी त वास्तवमा भन्ने कहाँ, एसपी साहबलाई भन्ने हो, हामी इलाकालाई भन्ने हो, हामी स्थानीयलाई भन्ने हो, प्रदेशलाई भन्ने हो, हामी पटक पटक भनेको हो। यहाँका हाम्रा चाहिँ ऊ छन् चाहिँ सांसद छविलालजीलाई पनि हामी भन्छौँ यस्तो समस्या छ, आशिषलाई पनि भन्छौँ, अब्दुल रज्जाकलाई भन्छौँ, तर यिनीहरू के भन्छन्, ए मात्र हामीहरू एक बोरा दुई बोराको लागि भन्दैन, यिनी चाहिँ किसान होइनन्। जब यिनी दुई बोरा मल खाद चाहिँ छुट्याउन गर्दैन भने यिनीहरूको कामै छैन, यिनीहरू वास्तवमा यहाँ चाहिँ नेतै होइनन्, नेताविहीन छ, यिनको चाहिँ नैतिकतै छैन, यिनी किसान होइनन्, यिनी पनि त्यही खान्छन्, दाल खान्छन्, भात खान्छन्, आलु खान्छन्, त्यो दिने किसान हो। किसान भनेको सर्वोपरि किसान हो, हामी भनेकै हो सर, तर चाहिँ अब के भन्ने यसमा चल्दैन हाम्रो।
अब लोड सेडिङको समस्या पनि यहाँले आफ्नो सभामा अवगत गराउनु भयो। लोड सेडिङ के वास्तवमा अहिले चाहिँ देशभरि नै देखिएको अवस्थामा यहाँको लोड सेडिङलाई केही जो कल कारखानाहरू स्थापना भएको छ त्यसले प्रभावित पारेको छ?
यसमा के छ, अब यो जनताको चाहिँ गरेर जनतालाई रोकेर यिनीहरू चाहिँ एकदम के मैले भने विद्युतलाई पनि कतिचोटि आग्रह गरेँ आफ्नो कमिसनको लागि। अब यहाँ जनताको 2000 बाँकी भयो भने एकदम लाइन गर्छ, काट्छन्, त्यहाँ चाहिँ कमसेकम 10 लाख करोडौँ बाँकी छ, त्यो लाइन चाहिँ कट्दैन। वास्तवमा पक्षपात छ, हाम्रो साथमा भेदभाव छ। यो भेदभाव हटाउनुको लागि हामी आज खबरदारी कार्यक्रम गरेको हो। मान्दैनन् भने हामी अगाडि पनि जान्छौँ, हामी पनि योभन्दा ठुलो आन्दोलन हामी गर्छौँ।
हजुर। अब गाउँपालिका अध्यक्ष विद्या यादवजी एउटा युवा हुनुहुन्छ, युवाको जोस जाँगर छ उहाँमा, तर उहाँको निष्क्रियता अलिक बढी नै देखिएको छ। तपाईँहरू पूर्व प्रवक्ता पनि हुनुहुन्छ, कतिको घचघचाउन सक्नु भएको छ उहाँलाई?
उनीमा पहिला त ठिक थिए, अब चाहिँ उनकैमा केही वाद आयो, जातिवाद आयो, किनभने हामी यो कार्यक्रममा उहाँले प्रमुख अतिथिको रूपमा हामी गरेको बोलाएको थिएँ, उनी कहाँ गए, राति पनि मेरो कुरा भयो। तर मलाई के दुःख लाग्यो, यहाँ निर्वाचित जति थिए रोहिणीमा कोही आएन। अब उहाँको इच्छामा के छ, किसानसँग उहाँ फेरि भोट माग्दैनन् कि उहाँको के हो, उहाँको मनमा के छ त्यो कुरा मलाई थाहा छैन। हामी कतिचोटि आग्रह गर्दा गर्दा पनि आउनु, उनी भन्छन् एउटा कुरा, गर्छन् अर्कै कुरा, उनीमा पनि बाधै हामी हेरे। अर्को चुनावमा उनको चाहिँ बदली गइहाल्यो।
हजुर। शिवकान्ति चमाललाई पनि जानकारी गराउनु भएको थियो तपाईँहरूले?
गराएको थिएँ, उहाँलाई गराएको थिएँ, वडा अध्यक्षजीलाई गराएको थिएँ, चाहिँ प्रवक्तालाई पनि गराएको थिएँ, हामी जानकारी सबैलाई गराएको थिएँ, प्रत्येक चाहिँ दलका चाहिँ प्रतिनिधिज्यूहरूलाई गराएको थिएँ। तर लाजले कि किन डाहले कि चाहिँ किन चाहिँ आउनु भएन, हामी जानकारी गराएको थियौँ सर सबैलाई।
हजुर। अब आज तपाईँले कोर्ट सभामा विभिन्न मुद्दाहरूलाई जस्तो जातिवादको कुरालाई पनि उठाउनुभयो, कुन कुन जातिहरू त्यस्तो जातिवादी सङ्गठनलाई हाबी गराइरहेका छन् कि बोल्न सक्नुहुन्छ तपाईँले हाम्रो मिडियाको माध्यमबाट?
अब यसमा भन्नाले हजुर अब के भनौँ, जसको चाहिँ जसले जो कुर्सीमा बस्यो भने उसैको जातिवाद चल्छ। यहाँ मैले एउटा कुरो के हेरेँ, जो कुर्सीमा छ वर्तमानमा मेरो पार्टी, मेरो मान्छे, मेरो नातावाद, गोतावाद, खिप्पावाद गर्छन्, त्यही हो। अब कसको नाम लिने कसको नाम लिने,
हजुर। जो कुर्सीमा आए, चाहे यादव होस्, चाहे बाहुन होस्, चाहे मुस्लिम होस्, चाहे अन्य अदर कास्ट होस्, सबै चाहिँ जातिवादीमा हाबी भयो, जसका कारणले रोहिणी गाउँपालिका पूर्ण रूपमा बिग्रियो अहिले, होइन, भत्किएको अवस्था छ, त्यही भनौँ।
जो होस् जो होस् जो होस् त्यही हो हजुरको भनाइ एकदम ठिक हो। अर्को कुरो हामीले के हेऱ्यौँ, यहाँ विद्यार्थीहरू बिहान स्कुल जान्छन्, ट्राफिकको एकदम जबरजस्ती, ट्राफिकको जबरजस्ती त्यो एउटा भिजिट कार्ड दिने, जबरजस्ती गरिदिने, मनमानी गर्ने, यो कुरालाई यो धेरै विकृति भयो। यो कुरामा चाहिँ यही माध्यमबाट एसपी साहबलाई जानकारी गराउँछु कि यसलाई अलि कम गर्नुहोस्, ठिक छ चेक जाँच होस्, तर यो विद्यार्थीलाई, रोगीलाई, मरिजलाई, अरूलाई हेरेर होस्। दिन दिनमा चाहिँ लगभग चारचोटि पाँचचोटि चेक हुन्छ। जाने कहाँ हामी कोसँग भन्ने, हाम्रो बोली कसले सुन्ने। त्यसकारण हाम्रो आर्थिक भरोसा उहाँ नै हो, उहाँले यो कुरा एकदम जानकारी गराउँछु।
हजुर, अब यी बाहेकका समस्या के छन् त तपाईँको यस गाउँपालिकामा? आजको जुन कार्यक्रम गर्नुभयो, ट्राफिक प्रहरीले रोहिणी खोलामा बसेर दुख दिएको अवस्था, बाटो हिँड्दाखेरि इलाका प्रहरी कार्यालय किसानलाई दुःख दिएको अवस्था, जातिवादमा रोहिणी गाउँपालिका हाबी भएको अवस्था, अब यस बाहेकका अरू के समस्या छन्?
यसबाहेकको समस्या मैले के हेरेँ, मेन त हामी चाहिँ हजुरलाई जानकारी दिएँ। यसबाहेकको समस्या धेरै छ। किसानहरू गरिबहरू कुनै अनुदान आउँछन् पाउँदैन। कृषिमा मनमानी तन्त्र छ, कृषिको उसमा चाहिँ शिक्षामा अलि चाहिँ अब छ, एकदम मनमानी तन्त्र हो। यिनीहरू अब के भन्न, सरकार भन्छन्, सिंहदरबार भन्छन्, तर काम चाहिँ यिनीहरूको केही छैन। अब आउने दिनमा अब जनताले वास्तवमा यस्ता यस्ता मल खाद पाएन भने कहाँ जान्छ? सबै समस्या धेरै छ। यस हिसाबसँग हाम्रो आगे छ। विद्युत चाहिँ को चाहिँ पनि चाहिँ समस्या छ, ट्राफिकको पनि समस्या छ। अब यो बारेमा यदि चाहिँ तपाईँहरू मार्फतबाट सुनवाई भएन भने हामी एसपी साहब कहाँ जान्छौँ, हामी सिडिओ साहब कहाँ जान्छौँ, विद्युत जान्छौँ। र चाहिँ यहाँ चाहिँ सहकारी संस्थाहरू, विराट सहकारी संस्था, घग्गै सहकारी संस्था, यिनीहरू मल खाद लाए भने जातिवाद गर्छन्, रातिमा दुई चार बोरा दिन्छन्, आफ्नो नातावाद, गोतावाद, कृपावाद दिन्छन्, जनतालाई मल खाद दिन्छन्, एक बोरा पनि दिन्छन्, एकदम फाइदावाद चाहिँ हकमबाजी छ। सहकारी यहाँ चाहिँ या त जनतालाई मल खाद दिनु पर्यो, या त यो चाहिँ सहकारीहरू जति छ बन्द गर्नु पर्यो, मेरो माग यो।
सरोज पाण्डेजी, जसरी चाहिँ सहकारीहरूले मनमानी गरेका छन् होइन, आफ्नो मान्छे भएपछि 2 बोरा 4 बोरा दिने, तर आफ्नो एन्टी मान्छे भयो भने हुँदाखेरि चाहिँ आधी बोरा पनि नदिने एउटा प्रचलन छ। अब यसको चाहिँ दिइरहँदाखेरि के गाउँपालिका अध्यक्षको निर्देशनमा दिएछ अथवा गाउँपालिका उपाध्यक्ष अथवा वार्ड अध्यक्ष कसको निर्देशनमा यसरी सहकारीहरू मनमानी गरिरहेका छन्?
गाउँपालिका अध्यक्षसँग हामी जानकारी गराएछौँ। गाउँपालिकामा चाहिँ प्रमुख चाहिँ प्रशासकको रूपमा राकेश कुर्मी सर हुनुहुन्छ। उहाँले मैले आफै गएर 3-4 चोटि भनेको, उहाँले 3-4 चोटि जानकारी गराएँ, ल सर म गर्छु, हेर्छु। मैले उहाँ लगभग 1.5 महिना पहिला गाउँपालिकामा आफै गएर कतिचोटि भनिसकेको छु। अब मैले आफ्नो कानबाट सुनेन, तर केही त केही छ यसमा। किनभने सरकारले के हेरेछ, स्थानीय भनेको त ऊ हो चाहिँ हाम्रो गार्जियन हो, अभिभावक उहाँहरू, तर सुन्दैनन्। अब यहाँ यसमा के भनौँ, जति भन्यो भने सर एकदम चाहिँ कम छ, जनतालाई धेरै दुःख छ।
हजुर, सरोज कुमार पाण्डेजी, हाम्रो पश्चिम मधेस मिडियाले आफ्नो अमूल्य समय दिनुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुरलाई। एकदम चाहिँ हाम्रो यो सन्देश एकदम जाओस्। यति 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 भन्दै हजुरलाई म हृदयबाट धन्यवाद दिँदै आफ्नो भनाइ यहाँ गर्छु। धन्यवाद, नमस्कार।
आदरणीय दर्शकजी, आज चाहिँ वैकुण्ठपुर जो चाहिँ रोहिणी गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्छ र त्यहाँ एउटा आज कार्यक्रम आयोजना गरिएको थियो विरोध सभा, र जसका संयोजक सरोज कुमार पाण्डे हुनुहुन्थ्यो र उहाँसँग हामीले कुराकानी गऱ्यौँ र अहिलेको लागि हाम्रो अन्तर्वार्ता यही सकिन्छ। सम्पूर्ण युनिटसँग म भोला बानेले आज्ञा दिनुहोस्। नमस्ते।